नमस्ते सम्पूर्णलाई बिजु टिभीमा स्वागत छ। म हुँ तपाईँहरूको मिजु BIZZU बिजु। आज म तपाईँहरूको माझमा एउटा यस्तो विषयवस्तु लिएर आएको छु। भर्खरै रवि लामिछानेले विवाह सम्पन्न गरेका छन्। च्यानाकोटी च्यानाकोटी झ्याइ पारेर विवाह गरेका छन्। विवाह गरे पश्चात उनलाई धेरैले उडाइरहेका छन्, कतिले बधाई दिइरहेका छन्, कसैले उडाइरहेका छन्, कसैले गोलभेडाको विषयलाई लिएर जोडेर मजाक बनाइरहेका छन् भने धेरैले बधाई, त्यसै गरी केही व्यक्तित्वहरूले उनलाई विरोध पनि गरिरहेका छन्। यसैसँग सम्बन्धित रहेर म आज तपाईँहरूको माझमा रवि लामिछानेलाई आएका नेगेटिभ कमेन्ट्सहरू, सामाजिक सञ्जाल फेसबुक र युट्युबमा आएका नेगेटिभ कमेन्ट्सहरू मैले कलेक्सन गरेर राखेको छु, त तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला अनि यस बिजु टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई टुच्च दबाउन पनि नबिर्सनुहोला। पहिलो कमेन्ट रहेको छ, दिलीप खड्का लेख्नुहुन्छ, बिहे चाहिँ कतियौँ हो, उबेला जनसङ्ख्या पढाउने सरले एकजना केटी बराबर तिन चारजना के सरी उबेला जनसङ्ख्या पढाउने सरले एकजना केटा बराबर 3-4 केटी भने जस्तो लाग्थ्यो दाजुले सिरियसली नै लिनुभएछ कि क्या हो, ह्याप्पी म्यारिड लाइफ दाजु भनेर लेख्नुभएको छ। हामी सानसानोमा पढ्ने बेलामा चाहिँ जनसङ्ख्या पढाउने सरले चाहिँ भन्नुहुन्थ्यो, नेपालमा चाहिँ एकजना केटालाई 3-4 केटी पुग्छ, त्यही नै रवि लामिछानेले फलो गरेको हो कि भनेर दिलीप खड्काजीले लेख्नुभएको छ। त्यसै गरी सन्तोष पुरासनी लेख्नुहुन्छ, इन्टरभ्यू टु रवि दाई। इन्टरभ्यू लिने व्यक्तिले भन्छ, हजुरको हब्बी के हो? अनि रवि दाईले भन्नुहुन्छ, हब्बी त त्यस्तो केही छैन, कहिलेकाहीँ बिहे चाहिँ गरिहाल्छु। आहा, यो पनि रमाइलै छ भनौँ होइन। त्यसै गरी अहिले अनिल ढकालजीले लेख्नुहुन्छ, बिहेमा गोलभेडाको अचार पक्कै बन्दैन क्यारे, होइन त रवि दाई? गोलभेडाको विषयलाई लिनुभएको छ, तपाईँले पक्कै पनि बुझिसक्नुभएको होला। रवि लामिछानेले गोलभेडा एकदम महँगो भयो भनेर आफूले भन्नुभएको थियो, त्यही सम्बन्धी लिएर चाहिँ यहाँ लेखिएको छ। त्यसै गरी अनेश घिमिरे लेख्नुहुन्छ, बधाई छ रवि सर, सिधा कुरा जनतासँग गर्ने दाइले चिप्ला कुरा भाउजूसँग, ठाडा कुरा ससुरासँग, खसरा कुरा सालासँग, टेढा कुरा जेठासँग नगरून्, फेरि पनि बधाई भनेर लेख्नुभएको छ रमाइलो पारामा। त्यसै गरी पर्मिला तिमिल्सिना लेख्नुहुन्छ, अरे कतिचोटि बिहे गर्न सक्या होला, ससुराली जाँदा पनि कन्फ्युज हुन्छ होला है भनेर लेख्नुभएको छ। त्यसै गरी सुवर्ण शमशेर सिंह लेख्नुहुन्छ, पावर अफ टमाटर, एक सेल्फी हान्ने बित्तिकै सिधै बिहे पो अरे। यो पनि बुझिसक्नु भएको होला, टमाटर काण्ड हो यो रवि लामिछानेको। त्यसै गरी प्रज्वल गजुरेल लेख्नुहुन्छ, अब दाजु राति राति सिधा कुरा जनतासँगमा होइन, सिधा कुरा बुढीसँगमा देखिन्छन्। यो चाहिँ खतरा लाग्यो मलाई पनि। त्यसै गरी मार्टिस दाहाल लेख्नुहुन्छ, भूकम्प ल्याउने यी पो हुन्, दोष जहिले राजेश हमाललाई दिन्छन् अरे। ओहो, बिहेपछि भूकम्प ल्याउने भनेर यहाँ कुरो आएको छ। ठिकै छ, सुहागरातको कुरो गरेको होला मोराले, मार्टिस दाहाल। यो पनि ठिकै हो, राजेश हमाललाई पनि कति दोष लाउनु सधैँभरि, कहिलेकाहीँ यसो रवि लामिछाने सरलाई पनि लगाइहालौँ न, होइन त। त्यसै गरी शैलेश पोखरेल लेख्नुहुन्छ, कतिको भूकम्प आउने होला अब? अरे हो, त्यो त अब खै नाप्नुपर्छ, न्युज पनि आउला नि। त्यसै गरी अर्को रहेको छ, रश्मि गुरुङ लेख्नुहुन्छ, कस्तो लाज नभएको, छी छी छी, छोरीको बिहे गर्ने बेला के देख्नु परेको, छोरीहरूको दिमागमा साँच्चै असर पर्छ भनेर लेख्नुभएको छ। उहाँले सुझाव दिनुभएको छ, बिहा गर्नेले गरिसक्यो, तपाईँलाई के को टाउको दुखाइ भन्न चाहन्छु मैले। त्यसै गरी सम्झना लेख्नुहुन्छ, छ्या रविको वाइफ त रविभन्दा सुड्डी देखिन्छ त, अरे एकदम बुढी देखिन्छ भनेर यहाँ कमेन्ट आएको छ। त्यसै गरी सुमिना थापा लेख्नुहुन्छ, बुढेसकालको चटक यी दादाको फेरि जे होस् शुभकामना भनेर लेख्नुभएको छ। त्यसै गरी सने रोज भनेर लेख्नुहुन्छ, देशकै अगुवा ठुला मान्छे, ठुलो बडो मान्छेले यसरी देखाएर उदाहरणीय बिहे गर्छ अनि अरूले त झन् गरिहाल्छ नि। अब यो रवि लामिछानेले नेपाली समाज पनि अमेरिका जस्तै बनाउने भयो, यस्ताको बिहे कसरी भव्य भन्ने भनेर चाहिँ नेगेटिभ कमेन्ट आएको छ। यहाँनिर चाहिँ रवि समर्थकहरूलाई एकदम रिस उठ्न सक्छ। त्यसै गरी विद्याश्री लेख्नुहुन्छ, कतिवटासँग बिहे गर्छौ हौ रवि दाई, लाज लाग्दैन? छोरीहरू र आबिर रूपमा जन्मेको छोरा अनि निकिताको छोरी को बिहे गर्ने बेलामा फेरि बिहे कतिवटा भयो, योसँग पत्रकारको नेममा धेरै बिहे गर्ने पत्रकार रवि दाई हो भनेर आएको छ। अलिकति अशुद्ध म्यासेज छ, त्यही छैन मैले पढिहालेँ। राई खन्ने टोपे भनेर लेख्नुहुन्छ उहाँले चाहिँ, कङ्ग्रेचुलेसन रवि एन्ड निकिता, तर यो बुढेसकालमा बिहे गरेको अलि सुहाउँदो रहेनछ है। समाजसेवा मान्छेलाई के समाजसेवा भनेर बिहे नगरी कुमार भएर बस्नु त। यो अर्को छ। अवधेश थापा लेख्नुहुन्छ, होइन के यो कतिचोटि बिहे गर्छन् हौ, हाहाहा, अरू साधारण मान्छे यति बिहे गरे पार त अहिलेसम्म उसलाई जेलमा बस्नु पर्थ्यो भनेर चाहिँ फेरि चाहिँ कमेन्ट आयो। त्यसै गरी अर्को कमेन्ट छ, जयनाथ पौडेल लेख्नुहुन्छ, यी रवि दाजु कि अर्की पनि छन् कि थिइन् भन्दै थिए त, तर बहुविवाह हो भने कसरी बधाई दिनु भनेर नदिनुहोस् न त होइन। त्यसै गरी प्रभात पोखरेल लेख्नुहुन्छ, रवि दाई बी लाइक, मेरो बिहेमा टमाटर गिफ्ट दिएनौ भने म लास्ट रिसाउँछु है गाइज भनेर लेख्नुभएको छ। टमाटर काण्ड, रवि लामिछानेको टमाटर काण्ड तपाईँले हेरिसक्नु भएको छैन होला, त्यो हेर्नुभयो भने चाहिँ तपाईँलाई पक्कै यो भनाइले हाँसो लाग्छ, नत्र भने त्यस्तै हो। टमाटर काण्ड चाहिँ एकचोटि हेर्नुहोस् रवि दाईको। त्यसै गरी अनिल विष्टजीले लेख्नुहुन्छ, रवि दाईबाट उत्प्रेरित भएर मेरा मित बाउले मित आमासँग अर्को बिहे गर्छु भनेर जहिले झगडा गर्छन्। अरे अरे खतरा छ यो पनि। रवि दाईबाट उत्प्रेरित भएर मेरा मित बाउले मित आमासँग अर्को बिहे गर्छु भनेर जहिले झगडा गर्छन्। अरे अरे यस्तो व्यङ्ग्यात्मक छ कि साथीहरू कुरै नगर्नुहोस्। प्रकाश रिजाल लेख्नुहुन्छ, how many times will he marry भनेर व्यङ्ग्यात्मक रूपमा झटारो हान्नुभएको छ रवि लामिछानेलाई। त्यसै गरी सुदीप घिमिरे लेख्नुहुन्छ, इन्जिनियरिङ छोड सुदीप भाइ, आफ्नो साथीको नाम लेख्नुभएको छ, मेन्सन गर्नुभएको छ सुदीप भन्ने आफ्नो साथीलाई, इन्जिनियरिङ छोड सुदीप भाइ पत्रकार बन्नतिर लाग, क्या रमाइलो रहेछ अरे। यो पनि खतरा झटारो हो, तपाईँहरूले बुझिसक्नु भएको छ होला। त्यसै गरी साजन कुँवर लेख्नुहुन्छ, अस्ति 1 किलो टमाटर किने भनेको त, रवि लामिछानेले 1 किलो टमाटर देखाएर चाहिँ एउटा भिडियो बनाउनु भएको थियो नि, त्यसै विषयलाई लिएर व्यङ्ग्यात्मक छ। अस्ति 1 किलो टमाटर किन किनेको भनेको त आज बिहे पार्टी खुवाउनलाई पो रहेछ भन्ने कुरो आयो। त्यसै गरी शोभा खतिवडा लेख्नुहुन्छ, रवि सरले 4वटी बिहे गर्दा नि वाह वाह, एउटी यही ठाउँमा कुनै नेपाली लेडी जर्नलिस्टले चारौँ पटक बिहे गरेको भए कति मात्र ट्रोल हुन्थिन् होला, एनिवे ह्याप्पी मेरिड लाइफ भनेर एकदम चोटिलो एकदम दमदार कमेन्ट आएको छ। त्यसै गरी सुदीप पोखरेल लेख्नुहुन्छ, रवि लामिछानेले टोमाटोज हालेर सब्जी खानुहुन्छ भन्ने थाहा पाएर मिसेस निकिता पौडेलले रवि लामिछानेसँग बिहे गर्नुभएको अरे। टमाटरको भाउ एकदम महँगो छ भनेर रवि लामिछानेले टमाटर चाहिँ सब्जीमा हालेर खानुहुन्छ भनेर निकिता इम्प्रेस भएर टमाटर देखेर चाहिँ रवि लामिछानेसँग आएको भनेर यहाँ सुदीप पौडेलजीले लेख्नुभएको छ। एकदमै रमाइलो खालको र रिस उठ्दो खालको केही कमेन्ट्सहरू थिए। एनिवे रवि लामिछाने दाईलाई चाहिँ वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। यस बिजु टिभी परिवार साथै मेरो व्यक्तिगत तर्फबाट रवि लामिछानेलाई धेरै धेरै शुभकामना। अनि यहाँ जुन कमेन्टहरू लेखिएका छन् यहाँहरूलाई पनि शुभकामना। यस्तै यस्तै विरोध गर्दै जानुहोस्, अरूलाई उडाउँदै जानुहोस्, कुनै दिन आफ्नो पनि पालो आउन सक्छ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, मन पर्यो भने सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। मजा लाग्यो होला, इन्टरटेनमेन्ट भयो होला तपाईँलाई पक्कै पनि। र फेरि पनि अर्को बसाइमा म यस्तै रमाइलो र रोचक कुराहरू लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। Bye bye.
गर्नुहोस् वान लाइक अनि गर्नुहोस् अहिले नै बिजु टिभी सब्सक्राइब।